प्रधानमन्त्रीले समय नदिएपछि भदौमा स्थगित भएको अन्तर प्रदेश परिषदको पहिलो बैठक 4 महिनापछि राजधानीमा सुरु भएको छ। बैठकमा प्रदेश सरकार प्रमुखहरूले केन्द्र सरकारको व्यवहारप्रति असन्तुष्टि त पोखे नै आफूहरूलाई संवैधानिक अधिकार प्रयोग गर्न समेत रोकिएको गुनासो गरेका छन्।
प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको परिषदको बैठकमा मुख्यमन्त्रीहरूले प्रदेश सक्रिय भएर अगाडि बढ्न नसक्नुमा केन्द्र सरकार नै बाधक भएको आरोप लगाएका छन्। मन्त्रीहरू कानुन, कर्मचारी र समन्वय लगायत सबै कुराले विमुख हुँदा आफूहरू निरीह हुन पुगेको भावमा प्रस्तुत भएका थिए। प्रदेशले आफ्ना अधिकार प्रयोगमा सँगसँग सुनिश्चितता खोजेको छ भने प्रदेश सरकारलाई आवश्यक विषयमा केन्द्र गम्भीर नहुने हो भने सङ्घीयताले गति लिन नसक्ने उनीहरूको मुख्य भनाइ थियो।
संविधानले जुन कुरालाई हामीलाई निर्देशित गरिसकेको छ त्यो अनुसार हुन नसकेको, विगतमा पनि सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा समिति गठन भइसकेको र खास गरी नेपाल सरकारको मुख्य सचिवको संयोजकत्वमा पनि एउटा टिम गठन भइसकेको र अब अनुसूची अनुसारको जुन अधिकारको कार्यान्वयनको सन्दर्भमा पनि जुन किसिमका जुन सहयोग एउटा वातावरण हुनुपर्थ्यो त्यो हुन नसकेको जुन रहेछ, त्यसैमा हाम्रो चाहिँ आजको बैठक केन्द्रित।
बैठकमा प्रधानमन्त्री ओलीले सङ्घीयता कार्यान्वयनका चरणमा रहेकाले आफूले त्यसलाई कसरी बलियो पार्न सकिन्छ भन्नेमा निरन्तर लागिरहेको जवाफ दिएका थिए। मुख्यमन्त्रीहरूले भने काम गर्नका लागि बजेटको समेत अभाव रहेको गुनासो गरेका थिए।
सङ्घीयता कार्यान्वयनको विषयलाई केन्द्रमा राखेर विषयवस्तुहरू प्रस्तुत गरिएको छ। सङ्गठनको संरचनाको विषय, बजेटका विषयवस्तुहरू, कतिपय कानुनका कुराहरू, यी सबै विषयवस्तुहरू सविस्तार र विस्तृत रूपमा राख्नु भएको छ।
प्रदेश सरकार बनेको 10 महिनापछि प्रदेश समन्वय परिषद बल्ल तल्ल बस्न सकेको छ। यसका लागि सङ्घीय सरकारले जुन तत्परता देखाउनु पर्ने हो त्यो अनुभूत भएको छैन। तथापि यो बैठकले केन्द्र र प्रदेशबीच समन्वयको अभाव मेटाउने अवसर भने प्रदान गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ सञ्जीव बगाले, काठमाडौँ।